नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। संविधानले हरेक क्षेत्रमा पुरुष र महिलाको समान सहभागिता सुनिश्चित गरेको छ, तर परिवारभित्र अझ भनौँ नजिकका आफन्तबाटै महिला असुरक्षित किन? आजको समाचारमा कक्षा 10मा पढ्ने मध्ये आधा विद्यार्थीको सिकाइ स्तर अति कमजोर र सचेतनामूलक अभियानकै बीच कमी हुन नसकेको सवारी दुर्घटना। तर सुरुमा प्रमुख समाचार। महिला तथा बालबालिकामाथिको यौनजन्य हिंसा अझै रोकिएन। बितेको एक महिनामा लुम्बिनी प्रदेशमा मात्रै जबरजस्ती करणीका 37वटा मुद्दा दर्ता। चालकको लापरवाही र साँघुरा सडकका कारण सल्यानमा सवारी दुर्घटना बढ्दै सचेतनामूलक अभियानले पनि दुर्घटना न्यूनीकरण हुन सकेन। दार्चुलाको मालिकार्जुन धामको संरक्षणमा सुदूरपश्चिम प्रदेश सरकारको चासो, गुरुयोजना बनाएर थप विकासको काम गर्ने तयारी। अफगानिस्तानमा नयाँ सरकार गठनका लागि तालिबान छलफलमा आफ्नो शासन स्वीकार गर्न अन्तर्राष्ट्रिय समुदायसँग अपिल। र नेपाली राष्ट्रिय फुटबल समूह साफ च्याम्पियनसिपको तयारीमा 13औं संस्करणको साफ आगामी अक्टोबरमा माल्दिभ्समा हुने। समाचार अब विस्तारमा। महिला तथा बालबालिकामाथिको यौनजन्य हिंसा रोकिएको छैन। बितेको एक महिनाको अवधिमा लुम्बिनी प्रदेशमा मात्रै जबरजस्ती करणीका 37 र जबरजस्ती करणी प्रयासका 16 घटना दर्ता भएका छन्। प्रदेश प्रहरीको कार्यालयका अनुसार चालु आर्थिक वर्षकै पहिलो महिनामा साउन 1 गतेदेखि 28 गतेसम्म जबरजस्ती करणीका 37वटा र जबरजस्ती करणी प्रयासका 16वटा मुद्दा दर्ता भएको छ। तीबाहेक घरेलु हिंसाका घटनामा समेत वृद्धि हुँदै गएको प्रहरीको तथ्याङ्क छ। हरेक जिल्लामा देखिने गरेका यौनजन्य घटनाको कारण ठ्याक्कै पत्ता नलागेकोले यस सम्बन्धी अध्ययन भइरहेको लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मुकुन्द राज आचार्यले बताउनुभयो। धेरैजसो अपराध गाउँमै मिलाउने गरिएको र लेनदेनमा कुरा नमिलेपछि मात्रै प्रहरीमा उजुरी आउने गरेको छ। अपराध मिलाउनेहरूमा घरकै आफन्तदेखि जनप्रतिनिधिहरू समेत रहेका छन्। मानिसमा रहेको चेतनाको कमीले परिवारका सदस्यभित्रबाटै जघन्य अपराध भइरहेको प्रहरी नायब महानिरीक्षक आचार्यले बताउनुभयो। महिला तथा बालबालिकाहरू नजिकका आफन्त र परिवारका सदस्यबाटै जोखिममा पर्ने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। सल्यानमा सवारी दुर्घटना बढ्दै गएको छ। सवारी चालकको लापरवाही, जीर्ण साँघुरा र खाल्डाखुल्डी सडकले दुर्घटना बढाएको छ। प्रहरीले दुर्घटना न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको भए पनि दुर्घटनामा कमी आउन सकेको छैन।
साउन 6 गते कालीमाटी गाउँपालिकाको कालीमाटीमा रोकिराखेको टिप्पर अचानक गुड्दा टायर फेर्दै गरेका टिप्परका सहचालक ज्ञानबहादुर ओलीको मृत्यु भयो। त्यसको 2 दिन नबित्दै छत्रेश्वरी गाउँपालिका 6 लान्तीबाट लेकपोखरा जाँदै गर्दा एउटा मोटरसाइकल दुर्घटनामा परी लेकपोखरा घर भएका चालक शालिग्राम बुढाको ज्यान गयो। ग्रामीण क्षेत्रमा निर्माण गरेका सडक र अन्तर जिल्ला जोड्ने सडक जीर्ण बन्दै जाँदा सडक दुर्घटना हुने गरेको छ।
अस्ति भर्खर त्यहाँ ट्रक खस्यो, त्यहाँ टिप्पर खस्यो, अस्ति एम्बुलेन्स त्यसैमा गाड्यो, धेरै घटनाहरू घटिरहेको छन् यो बाटोले गर्दा।
सल्यानमा आर्थिक वर्ष 2076-77मा 68वटा सवारी दुर्घटना भएकामा गत आर्थिक वर्ष 2077-78मा 163 सवारी दुर्घटनामा परेका छन्। अघिल्लो वर्षभन्दा गत वर्ष झन्डै 60%ले दुर्घटनाको दर बढेको प्रहरीको तथ्याङ्क छ। सबभन्दा बढी मोटरसाइकल दुर्घटनामा पर्ने गरेका छन्। गत वर्ष 19 बस, 15 ट्रक, 21 ट्र्याक्टर, 34 जीप र 50 मोटरसाइकल दुर्घटना हुँदा 9 जनाले ज्यान गुमाएका छन्। गत आर्थिक वर्षमा 208 जना घाइते भएका छन्। जीर्ण सडक र चालकको लापरवाहीका कारण धेरै दुर्घटना हुने गरेको छ।
सल्यान जिल्लाको हकमा के छ भन्दा अब बाटो एकदम तिखा मोडहरू, अब साँघुरो सडकहरू र खाल्टाखुल्टीले गर्दा, ओभर स्पिडले गर्दा, चालकको लापरवाहीले गर्दा र रिमोट एरिया ग्रामीण बस्तीमा कच्ची सडकहरूको कारणले गर्दाखेरिमा पनि अलिकति सवारी दुर्घटना भइरहेको छ र यसलाई न्यूनीकरण हामीले गर्ने हामीले गरिरहेका छौँ। सबै ठाउँहरूबाट हामीले प्रयासहरू जारी गरेका छौँ।
जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2073-74मा 46 दुर्घटना हुँदा 12 जनाको मृत्यु र 42 घाइते भएका थिए। त्यस्तै 2074-75मा 37 दुर्घटना हुँदा 20 जनाको मृत्यु भयो, 129 जना घाइते भए।
दुर्घटना न्यूनीकरण गर्न विभिन्न निकायसँग समन्वय गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको प्रहरीले जनाएको छ। तर दुर्घटना भने बढ्दो देखिन्छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान।
भत्किएका सडक अनि ट्राफिक नियमको कडाइका साथ पालना नहुँदा सवारी दुर्घटना न्यूनीकरण हुन सकेको छैन। दुर्घटनामा परेर अङ्गभङ्ग हुने वा ज्यानै जानेसम्मका घटना बढे पनि समयमै सतर्कता नअपनाउनुमा को बढी जिम्मेवारी छ भनेर आज हामीले बैतडीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
न चाहिँ यहाँका सडकहरू राम्रो हिसाबले बनेका छन् होइन। त्यसपछि चाहिँ यहाँ गाडीहरू पनि धेरै पुरानो भयो, गाडी कति वर्ष चल्ने के चल्ने भन्ने कुरा कुनै पनि कन्फर्म छैन। यहाँ पहिले 20 वर्ष मात्रै, 20 वर्षभन्दा पुरानो गाडी नचल्ने भन्ने हुन्छ। गाडीमा चाहिँ खचाखच यात्रु भर्या हुन्छ, पछाडिबाट गाडीले चाहिँ धुवाँ फालिरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि ट्राफिक प्रहरीले पनि आफ्नो जिम्मेवारी पुरा गरिरहेको हुँदैन। ट्राफिक प्रहरी, गृह मन्त्रालय र देशमा नेतृत्व गर्ने राजनीतिक दलले चाहिँ यो कुरामा एकदम ध्यान दिनुपर्छ र समय सुहाउँदो 21 सेन्चुरीमा को लायकको गाडीहरू चाहिँ नि रोडमा ल्याउनुपर्छ। त्यस्ता गाडीहरूले मात्रै रोडमा चाहिँ चलाउन अनुमति दिनुपर्छ सरकारले।
पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा मात्र होइन, नेपालभरिको नै भनौँ न होइन, सडक दुर्घटनाहरू चाहिँ बढिरहेको अवस्था छ। कच्ची रोडको अवस्था के छ, त्यसपछि गाडीको अवस्था के छ, कस्तो कन्डिसनको गाडी छ होइन, क्षमताभन्दा बढी यात्रु हाल्ने पनि अहिले पछिल्लो समय त्यो चलनै चलेको अवस्था छ। अनि सबभन्दा पहिला बढी चाहिँ ट्राफिक प्रहरीले चाहिँ प्रहरी भन्न त भन्छन्, प्रहरी मेरो साथी भन्ने कार्यक्रम नै चलेको छ देशभरि नै। त्यसपछि ट्राफिक प्रहरीले चाहिँ बढी निगरानीमा राख्ने।
पछिल्लो समयमा यो बढी सवारी दुर्घटना हुने मुख्य कारण भनेको बिना डिपिआरका सडकहरू भकाभक काटिएका छन् होइन। यो स्थानीय निकाय भइसकेपछि वडा अध्यक्ष, पालिका अध्यक्ष डोजरमा आफै चढेर सडक काट्ने जो यो परिपाटी छ, यसले गर्दा त्यहाँ गाडी चढ्छ कि चढ्दैन, काट्ने बेला डोजर त अब चढ्ने नै भयो। अब त्यसको त जति उकालोमा लग्यो भने त्यसले त्यसको क्षमता बढी हुन्छ। अब यो बलेरो जीव जाने तराईतिर ऊ भएका जीवहरू पहाडमा त्यो लिएर यहाँ त त्यसको क्षमता कम भएर अब यात्रुहरू बढिहाल्ने, 6 जनाको सिट पास हुन्छ, त्यसमा 16-17 जना भरेर त्यसको माथि छतमा पनि सामान राख्ने गरेर अधिकांश त्यही हिसाबले होला।
जताततै सडकहरू काटिएका छन्, त्यसमा पनि राम्रो खालको सदुपयोग हुन सकेको छैन। अर्को कुरा भन्नाले अब यात्रुहरू पनि गाडीमा बढी हाल्ने गर्दछन्, त्यो कारणले पनि दुर्घटना हुने गर्दछ।
सरकारको मापदण्ड अनुसार चाहिँ सडकहरू नकाटिने, सडकको डिजाइन पनि नराम्रो भएको र ड्राइभरहरू पनि त्यति सक्सेस नभएको र सरकारको नीति नियम पनि सरकारले पनि लागू गर्न नसकेको अवस्थाको कारणले दुर्घटना भएको मैले महसुस गर्छु आफ्नो विचार।
रोल्पाको सुनछहरी गाउँपालिका 1 बाछेममा पहिरोले 4 घर बगाएको छ। पहिरोले रणबहादुर घरती, टेकमाला घरती, गजमा घरती र मनपुरा घरतीको घर बगाएको इलाका प्रहरी कार्यालय पोबाङका प्रहरी नायब निरीक्षक सूर्यलाल गुरुङले जानकारी दिनुभयो। अन्य 5वटा घर पनि आंशिक रूपमा क्षति पुग्नुका साथै उच्च जोखिममा रहेको प्रहरीले जनाएको छ। फुलीवनमा पहिरोले उच्च जोखिम भएपछि गत वर्ष बाछेममा सारिएका नयाँ बस्तीका घर पहिरोले बगाएको हो। प्रदेश सरकारको 15 करोड लगानीमा फुलीवनबाट 40 घर परिवारलाई बाछेममा नयाँ बस्तीमा सारिएको थियो। नयाँ बस्ती पनि पहिरोले बगाएपछि प्रदेश सरकारको लगानी खेर गएको छ। पहिरोले सडक बगाउँदा सुलीचौर थबाङ सडक समेत पूर्ण रूपमा अवरुद्ध भएको छ। कक्षा 10मा अध्ययन गर्ने मध्ये आधा विद्यार्थीको सिकाइ स्तर अति कमजोर रहेको पाइएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले देशभरका सामुदायिक र निजी विद्यालयमा गरेको अध्ययनमा 50% विद्यार्थीले पाठ्यक्रममा रहेको विषयवस्तुको न्यून सिकाइ समेत हासिल गर्न नसकेको भेटिएको हो। केन्द्रले कक्षा 10को विज्ञान, अङ्ग्रेजी, गणित र नेपाली विषयको शिक्षक सिकाइ स्तरको मापन गरेको थियो।
यी चार विषयमा औसत सिकाइ स्तर 50% मात्रै रहेको केन्द्रका महानिर्देशक शिवप्रसाद सापकोटाले जानकारी दिनुभयो। अध्ययनका क्रममा विज्ञान विषयमा सबैभन्दा बढी विद्यार्थी कमजोर रहेको पाइएको छ। त्यसपछि क्रमशः अङ्ग्रेजी, गणित र नेपाली विषयमा विद्यार्थी कमजोर छन्। कक्षा 10मा प्रत्येक शैक्षिक सत्रमा करिब 4.5 लाख विद्यार्थी अध्ययन गर्दै आएका छन्। समग्र शिक्षा प्रणालीमै सुधार नभएसम्म सिकाइमा उपलब्धि उल्लेख्य रूपमा सुधार नहुने अध्ययनले देखाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा वन्यजन्तुलाई जंगलभित्रै खानेपानीको लागि संरक्षण पोखरी तयार पारिएको छ। डिभिजन वन कार्यालय देउखुरीले आधा दर्जन ठाउँमा जंगलभित्रै संरक्षण पोखरी निर्माण गरेर जनावरलाई पानीको व्यवस्थापन गरिदिएको हो।
लमै नगरपालिका वडा नम्बर 5 स्थित पारिजात महिला सामुदायिक वन उपभोक्ता समूहभित्र संरक्षण पोखरी निर्माण गरिएको छ। वन क्षेत्रभित्रको खाली जमिनलाई पोखरीको आकार दिएपछि आकाशे पानी जम्मा भएको छ। डिभिजन वन कार्यालय देउखुरीले आर्थिक वर्ष 2077-78 को वार्षिक स्वीकृति कार्यक्रम अनुसार यहाँ पोखरी निर्माण गरेको हो। पोखरी निर्माण भएपछि जङ्गली जनावरलाई पानीको लागि सजिलो भएको सामुदायिक वन उपभोक्ता समूहका सचिव लक्ष्मी शर्माले बताउनुभयो।
यो पोखरी बनेपछि धेरै फाइदा भएको छ। वन्यजन्तुहरू बाटो क्रस गरेर पानीको खोजीमा गाउँमा प्रवेश गरिरहेका थिए। अहिले त्यही सामुदायिक वनमा भएको कारणले उहीँ पानी पिउने ओर्ने राम्रो भइरहेको छ।
सामुदायिक वनभित्र निर्माण गरिएको पोखरी बहुउद्देश्य प्रयोजनको दृष्टिकोणले बनाइएको छ। वन्यजन्तुलाई पानी खान सजिलो हुने छँदैछ त यसले जमिन मुनिको पानीको स्रोत संरक्षणमा समेत सकारात्मक प्रभाव पार्ने देखिएको छ। पोखरी बनेपछि पर्यटकहरू अवलोकनका लागि समेत पुग्न थालेका छन्। पोखरीले पर्यटकलाई समेत भित्र्याउन मद्दत गरेको स्थानीय उपभोक्ता भूपाल पाण्डेले बताउनुभयो।
पानीहरू चाहिँ जुन सिन्चित गरेको छ जङ्गली जनावरहरूलाई पानी खुवाउनका निम्ति र एउटा आकर्षणको केन्द्र पनि बनेको छ।
डिभिजन वन कार्यालय देउखुरीले लमै नगरपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका र राप्ती गाउँपालिका भित्रका विभिन्न सामुदायिक वन उपभोक्ता समूहमा आधा दर्जन बढी संरक्षण पोखरी निर्माण गरेको छ। यसरी पोखरी निर्माण गर्दा वन्यजन्तुलाई पानी उपलब्ध भएको छ भने जमिन मुनिको पानी संरक्षणमा सहयोग पुगेको रेन्जर हरि पौडेलले बताउनुभयो।
वन्यजन्तुलाई लक्षित गरेर वन्यजन्तुलाई पानीको स्रोतको व्यवस्थापन गर्ने, आगो लागि हुँदा पानीको स्रोत चाहिँ प्रयोग गर्न मिल्ने र ग्राउन्ड रिचार्ज हुने हिसाबले चाहिँ हामीले विभिन्न ठाउँमा पोखरी निर्माण गरेका छौँ।
हरेक वर्ष पानी खोज्दै खोला र बस्तीतिर पस्ने क्रममा पूर्व पश्चिम राजमार्ग पार गर्दा सवारी साधनको ठक्करबाट जङ्गली जनावरको मृत्यु हुने र घाइते हुने समस्या छ। जङ्गली जनावरको सुरक्षाका लागि समेत संरक्षण पोखरी उपयोगी हुने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
नेपालमा रहेका 7 धाम मध्ये महत्त्वपूर्ण मानिने दार्चुला जिल्लाको मालिकार्जुन धामलाई गुरुयोजना अनुसार विकास गरिने भएको छ। धार्मिक पर्यटकीय महत्त्व बोकेको मालिकार्जुन क्षेत्रको संरक्षणमा प्रदेश सरकारले चासो देखाएको हो।
सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामीले धार्मिक पर्यटकीय क्षेत्र मालिकार्जुन धामको अवलोकन भ्रमण गर्नुभएको छ। नेपालमा रहेका 7 धाममध्ये महत्त्वपूर्ण मानिने दार्चुला जिल्लाको मालिकार्जुन धाममा नेपालसँगै भारतका हिन्दू धर्मावलम्बीहरू समेत आउने गरेका छन्। धार्मिक पर्यटकीय महत्त्व बोकेको यस क्षेत्रलाई प्रदेश सरकारले गुरुयोजना अनुरूप विकास गर्न खोजेको मन्त्री धामीको भनाइ रहेको छ।
मालिकार्जुन धाम देशको सातौं धामको रूपमा चाहिँ स्थापित भएको छ। नेपाल सरकारले यसलाई सातौं धामको रूपमा चाहिँ घोषणा गरिसकेको छ। साथै पुरातत्व विभागले पनि यसलाई महत्त्वपूर्ण पुरातात्विक स्थानको रूपमा चाहिँ ग्रहण गरिसकेको छ र अब यसलाई सुदूरपश्चिम प्रदेशको सरकारको माध्यमबाट यहाँको थप विकासको लागि, यसलाई प्रवर्धन गर्नको लागि, यसलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा चाहिँ चिनाउनको लागि सुदूरपश्चिम प्रदेश सरकारले रणनीतिक निर्णय गर्ने चाहिँ मेरो प्लान छ।
उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले क्रमागत बजेट विनियोजन गरेर यस क्षेत्रको प्रचार प्रसारसँगै आवश्यक संरचना निर्माण गर्ने उहाँले बताउनु भएको छ। धार्मिक पर्यटकीय क्षेत्रहरूको विकास गर्दै स्थानीय स्तरमा आर्थिक उपार्जन गर्ने र रोजगारीका अवसरहरू सिर्जना गर्ने लक्ष्य रहेको उहाँको भनाइ रहेको छ। बेला बेलामा ठूलो मेला भर्ने दार्चुला जिल्लाको मालिकार्जुन मन्दिरमा नेपाल र भारतका धर्मावलम्बीहरूको मेलाको समयमा ठूलो भिड लाग्ने गरेको छ। पुरातात्विक महत्व समेत रहेको यस क्षेत्रमा धर्मशालासँगै मन्दिर परिषदमा आवश्यक संरचना निर्माणको भने खाँचो रहेको छ। मालिकार्जुन क्षेत्रमा ओखर, सकर, अमिलो, दाल, माणा लगायतका स्थानीय उत्पादन र परिकारहरूको बिक्री वितरण हुँदै आएको छ। यस धार्मिक पर्यटकीय क्षेत्रको विकास भएको खण्डमा स्थानीय निगालोबाट बन्ने चटाई, सुपो, डोको, डालो लगायतका स्थानीय उत्पादन बिक्री हुने र जीवनस्तरमा सुधार हुने स्थानीय बासिन्दाको भनाइ रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यस प्रकारका धार्मिक पर्यटकीय क्षेत्रहरूको विकासमा विशेष जोड दिएको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, दार्चुला।
नेपालमा पछिल्लो 24 घण्टामा नयाँ संक्रमितको संख्या भन्दा निको हुनेको संख्या बढेको देखिएको छ। 2075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा यही अवधिमा थप 2385 जना निको भएका हुन्। कुल 13,075 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 1424 र एन्टिजेन विधिबाट 651 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 6,95,925 जना संक्रमण मुक्त भइसकेका छन्। यही अवधिमा थप 30 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 10,485 जनाले संक्रमणबाट ज्यान गुमाइसकेका छन्। कोरोना रोकथाम नियन्त्रण तथा उपचारको चुनौतीका बावजुद सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले स्वास्थ्य पूर्वाधारमा उल्लेख्य प्रगति गरेको छ। नगरपालिकाले वडा स्तरका जीर्ण स्वास्थ्य संस्थाको पुनर्निर्माण, सेवाको स्तर उन्नतिका साथै नगर अस्पताल सञ्चालन गरेर स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको हो। नगर प्रमुख देवकुमार सुवेदीले पछिल्ला 4 वर्षको अवधिमा नगरको स्वास्थ्य संरचना निर्माण, जनशक्ति व्यवस्थापनमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको बताउनुभयो। उहाँले स्वास्थ्य नीति, स्वास्थ्य ऐन र वार्षिक स्वास्थ्य योजनाका आधारमा नगरपालिकाले प्रभावकारी स्वास्थ्य सेवा प्रवाह गरिरहेको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यान कालीमाटीको काल्चे चिउरीमा बस्दै आएका राउटे समुदायले बसाई सराई गरेका छन्। सल्यान छोडेको 10 वर्षपछि उनीहरू गत असार 8 गते सल्यान फर्किएका थिए। सल्यान आएपछि 4 जना राउटेको मृत्यु भएपछि उनीहरूले फेरि सल्यान छाडेका हुन्। बुधबार एक बालिकाको मृत्यु भएसँगै राउटे पुनः सुर्खेत फिर्ता भएका हुन्। राउटेहरू सल्यान सुर्खेत सिमानामा रहेको गुर्बाकोट नगरपालिका 1 सिमसार भन्ने ठाउँमा पुगेका छन्। राउटे समुदायमा कसैको मृत्यु भएमा बसाई सराई गर्ने प्रचलन छ। सल्यानका प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी हुमागाई सहित स्वास्थ्यकर्मीको टोली उपचारका लागि राउटे बस्तीमा पुगेको छ। 2 वर्ष अघि 156 जना रहेको राउटे समुदायको संख्या झरेर अहिले 141 भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा नयाँ सरकार गठनका लागि तालिबानले छलफललाई तीव्र बनाएको छ। त्यसका लागि तालिबानका सहसंस्थापक मुल्लाह अब्दुल गनी बरादर काबुल पुग्नु भएको छ। समावेशी सरकार गठनका लागि तालिबानी नेता बरादरले काबुलको जिहेदी नेता तथा अरू मानिसहरूसँग पनि छलफल थाल्नु भएको हो। देश कब्जा गरेको तालिबानले अन्तर्राष्ट्रिय समुदायलाई अफगानिस्तानमा आफ्नो शासन स्वीकार गर्न अपिल गरेको छ। आफू विरुद्ध बढ्दै गएको विरोधका बावजुद तालिबानी प्रवक्ता सहिहुल सहिनले अन्तर्राष्ट्रिय समुदायमा अफगानिस्तानमा तालिबानी शासन स्वीकार गर्न आग्रह गर्नुभएको हो। सहिनले तालिबानी शासनमा अफगानिस्तानका महिलाको जीवनप्रति जनाइएको चिन्ता निराधार रहेको बताउनुभयो। तालिबानले महिलाको काम गर्ने र पढ्न लेख्ने अधिकारको संरक्षण गर्ने जनाएको छ। अब आर्थिक समाचार। कृषि क्षेत्रमा उत्पादन बढाउने उद्देश्यले गुल्मीमा कृषि उपज सङ्कलन गर्ने कृषकलाई प्रोत्साहन गरिएको छ। जिल्लाको रेसुङ्गा नगरपालिकाबाट सञ्चालित कृषि तथा पशु उपज सङ्कलन केन्द्र हाट बजारमा तरकारी उपलब्ध गराएका कृषकलाई अनुदान तथा प्रोत्साहन स्वरूप रकम उपलब्ध गराइएको हो।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाबाट सञ्चालित कृषि तथा पशु उपज सङ्कलन केन्द्र हाट बजारमा तरकारी उपलब्ध गराएका कृषकहरूलाई नगरपालिकाको आर्थिक विकास समितिको निर्णय अनुसार कृषकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले रकम दिएको हो। हाट बजारमा तरकारी उपलब्ध गराएको उत्पादनमा आधारित कृषि अनुदान कार्यक्रम अन्तर्गत 167 जना कृषक मध्ये 37 जना कृषकलाई 100 किलोग्राम भन्दा माथि ल्याउने कृषकहरूलाई अनुदान कार्यक्रममा समावेश गरिएको हो, जसमा 100 मुठा साग ल्याउने कृषकलाई 1 रुपियाँका दरले अनुदान दिएको छ। हरियो तरकारी ल्याउने कृषकलाई 500 रुपियाँका दरले अनुदान दिएको हो। सिमीचौरका एक कृषकले प्रोत्साहन स्वरूप 25,000 सम्म रकम पाउनु भएको छ। हाट बजारमा बढी उत्पादन गरेर ल्याउने कृषकहरूलाई नगर प्रमुख दिल्लीराज भूषालले सम्मान गर्नुभएको थियो। रेसुङ्गा नगरपालिकाले सञ्चालन गरेको हाट बजारमा कृषि उपज सङ्कलन गर्ने कृषकलाई प्रोत्साहन गर्ने उद्देश्यले केही भए पनि रकम दिएको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्लीराज भूषालले बताउनुभयो।
हामीले तपाईँलाई एउटा खालि हौसला मात्रै दिएको हो र फेरि परिस्थितिले साथ दिएछ, फेरि यो कोभिड हटेछ, तपाईँहरू यहाँ आउने भने फेरि तपाईँहरूले गर्नुहुनेछ, हामीले यो कन्टिन्यू चलाउनेछौँ।
अहिले रेसुङ्गा नगरपालिकाले सञ्चालन गरेको हाट बजार कोरोनाको कारण बन्द छ, तर बन्द हाट बजारलाई कृषकका कृषि उपजलाई स्थानीय सरकारले वैकल्पिक माध्यमबाट बजार व्यवस्थापन गर्ने हो भने कृषकका उत्पादन खेर नजाने कृषकहरूको भनाइ छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय फुटबल समूहले अहिले साफ च्याम्पियनसिपको तयारी गरिरहेको छ। 13औं संस्करणको साफ अक्टोबर 1 देखि 13 सम्म मालदिप्समा हुनेछ। त्यसअघि भारतसँग सेप्टेम्बरमा घरेलु मैदानमा दुई खेल खेल्न पोखरामा नेपालले तयारी गरिरहेको छ। नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले साफ जित्न नसके आफ्नो गल्ती हुने र जितेमा खेलाडीलाई श्रेय जाने बताउनु भएको छ। नेपालले अहिलेसम्म साफ जित्न सकेको छैन। प्रशिक्षक अल्मुताइरीले यसअघि पनि बारम्बार नेपालले साफ जित्नुपर्ने बताउँदै आउनु भएको छ। नेपालले अहिलेसम्म साफको फाइनलमा समेत स्थान बनाउन सकेको छैन। नेपालले पहिलो खेलमै घरेलु टोलीसँग खेल्नेछ। अब मौसम। आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भयो। आज राति पनि प्रदेश नम्बर 1 बागमती र सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा भारी वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
महिला तथा बालबालिकामाथिको यौनजन्य हिंसा अझै रोकिएन। बितेको एक महिनामा लुम्बिनी प्रदेशमा मात्रै जबरजस्ती करणीका 37 वटा मुद्दा दर्ता। चालकको लापरवाही र साँघुरा सडकका कारण सल्यानमा सवारी दुर्घटना बढ्दै सचेतनामूलक अभियानले पनि दुर्घटना न्यूनीकरण हुन सकेन। दार्चुलाको मालिकार्जुन धामको संरक्षणमा सुदूरपश्चिम प्रदेश सरकारको चासो, गुरुयोजना बनाएर थप विकासको काम गर्ने तयारी। अफगानिस्तानमा नयाँ सरकार गठनका लागि तालिबान छलफलमा आफ्नो शासन स्वीकार गर्न अन्तर्राष्ट्रिय समुदायसँग अपिल। र नेपाली राष्ट्रिय फुटबल समूह साफ च्याम्पियनसिपको तयारीमा 13औं संस्करणको साफ आगामी अक्टोबरमा मालदिप्समा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।